सर्पको काचुली। ला कहाँ पक्रियो? म चाहिँ यहाँ माथिदेखि यसरी लिची टिप, अब गाउँका लिची चोर्न जानुपर्ने। अमिलो भएर हेर्नु न, अनुहार निमुटेको। गाइजलाई चाहिँ अगाडिदेखि नै मार्की लागिरहेको छ, यसले यति लिची खायो। डरा मसँग डरा, म डन हो डन। Hello guys, welcome back to my new vlog. सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ यहाँ लिची टिप्नलाई यहाँ बोटमा चढेको है। मेरो हातमा लिची छ अनि म तपाईँहरूलाई माकुराको, ए माकुराको अरे, म सर्पको काचुली देखाउँछु। गाइज, सर्पको काचुली यहाँ लिएर लिचीको बोटमा चाहिँ यहाँ गुड लगाएको रहेछ चराले। अनि यहाँ हेर्न सक्नुहुन्छ सर्पको काचुली कत्रो यहाँ वरिपरि छ, तर यहाँ चाहिँ अलिकति मात्रै देखियो, छुनु पनि डर लाग्यो। अनि मेरो भाइ यहाँ हेर्न सक्नुहुन्छ लिची खान बसेको। म चाहिँ यहाँ माथिदेखि लिची टिप्ने। अनि सो ला कहाँ पक्रियो? म चाहिँ यहाँ माथिदेखि यसरी लिची टिप्दै भाइलाई दिने, भाइले चाहिँ आधी खाँदै फाल्दैछ। अनि म पनि यहाँ खाइरहेको छु। हाम्रोमा चाहिँ खासै लिची फलेको थिएन, सबै हावाले हुन्डरीले झारिदिएको थियो, तर पनि मैले सखाप पारिदिइसकेँ। मैले र भाइ मिलेर सखाप पारिदिइसक्यौँ। एन्ड अनि खाइसकेपछि चाहिँ भ्लगको याद आयो र यस्तो भ्लग देखाऊँ भनेर चाहिँ म यहाँ चढेको छु। यहाँ हेर्नु सक्नुहुन्छ यत्रो माथि म छु। ओइ ओइ हल्लिँदै पनि छु। लिची खान्छौ? मेरो लिची खाने भाइ चाहिँ यहाँ छ। म चाहिँ भाइलाई यसरी लिची दिन्छु। अलि यता हो, यतापट्टि आऊ, यता। लु क्याच गर, क्याच गर। लिऊ। लिची चाहिँ अब बोटमा उतापट्टि मात्र अलिकति चार पाँचवटा एउटा झुप्पा छ, मेरो दाइलाई राखिदिएको, मेरो मम्मीले मेरो छोरालाई राखिदे गरेर अलिकति उता राखिदिएको छु। अरू चाहिँ यताको हाँगामा काहीँ छैन। अलिकति हल्लाउँछु ल, छ कि भाइ टिपाइ झर भने पर्खे, पहिला म सुरक्षित बस्छु ल। टिपै झरो। मेरो मम्मी मेरो छोरालाई गर्दा अहिले पनि आउँदै हुनुहुन्छ है। आँखामा के पर्यो? उहाँ हेर्न सक्नुहुन्छ, ऊ छोरालाई सकिदिए भनेर उता एउटा झुप्पा राखिदिएको छु तपाईँको छोरोलाई। दुइटै दाना भए पनि दाना राख्दैछौँ त होइन। ल गाइज यस्तै छ है गाइज, यसरी लिची चोरेर खानुपर्छ गाइज। अब घरको लिचीको मैजारो भइसक्यो, अब गाउँका लिची चोर्न जानुपर्ने। पार्टनरै यत्रो छ क्या यो पार्टनर, यो खान पनि जान्दैन यो पार्टनरले नि, आधी खाएर फाल्छ। यस्तो छ पार्टनर, कसरी जानु अर्को घरमा लिची चोर्न। तर मजा आयो गाइज। ए भाइ झर्छ कि टिपै टिपै, जति सिधै उति खाउँ खाउँ लाग्ने क्या, सबै खाइसक्यो यतापट्टिको हाँगा। उता छ क्या, उ यहाँ हेर्नु न, ऊ यहाँ एउटा छ गाइज, यति एउटा छ, अनि ऊ पर एउटा छ, त्यति दुइटा लिची बचेको छ। अरू सबै सकिसक्यो लिची, त्यति दुइटा मात्र छ, त्यो पनि मेरो दाइलाई राखिदिएको। अब मेरो फोन चाहिँ म मेरो भाइलाई हस्तान्तरण गर्दैछु। भाइ यो फोन पक्र त, पक्र न छिटो। ए म झर्छु नि त फेरि। तन्की भाइ तन्की। एकछिन है गाइज, एकछिन यहाँ लिएर लुङ्गी लगाएको छ, यसलाई चाहिँ गाँठो पार्नु पर्ने हुन्छ यसरी, अनि मात्र यहाँ म निहुरिन मिल्छ है। लि भाइ लि, लि फोन ला। आमाला धुलो परिसक्यो, लिउ न।
ल है भाइ, दिदीलाई पनि उतार है।
पक्र त यहाँ, पक्र त यहाँ आऊ।
अलिक ओर आऊ, आऊ न, अलिक ओर आऊ। यत्रोमा म भए त हाम फाल्थेँ हो, छि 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 छि। ए नाचिदेऊ।
यहाँ छ एउटा सन्दीप दादालाई, उतापट्टि छ एक दुईवटा। सक्यो गाइज, सक्यो। कहाँ छ सन्दीप दादालाई? कहाँ राख्यौँ हामीले? छ नि, हामीले राखिदिएर खायौँ नि। तँलाई यहाँ यसले यति झारेको छ, यहाँ हेर्नुहोस् गाइज, आधी खाँदै फालेको छ। यहाँ अझ होला, खै यहाँ कति झारिदिएको थियो, यसले नभेटाएको क्या। यी यो पनि आधी खाँदै फालिदिइ गएको छ। मजा आयो गाइज, मजा आयो। थोरै फलेको थियो, खाइयो। गाली खाँदै भए पनि लिची भनेको चाहिँ खानुपर्छ, किनभने यो वर्षमा एकचोटि फल्ने कुरा हो, फेरि फेरि खान पाउने भए पो सभ्य सुशील हुनु। बल्ल बल्ल फल्छ, बल्ल बल्ल खान पाइन्छ, गाली खाँदै भए पनि खानुपर्छ। गाइज एक पाता लिची छ है, हामी अब लिची खान्छौँ। यसले आधी खाँदै फालेको नि अब अभाव छ, यहाँ धुँदै खानुपर्छ। चेयर्स भाइ, चेयर्स। अमिलो भएर हेर्नु न, अनुहार निमुटेको। कतिवटा चाहिँ गुलियो छ, कति त अमिलो खाने नि त। खान्छु अब चाहिँ म खान्छु ल गाइज, यसले खाएर सक्यो। अब यो तिनवटा मेरो दिन्न जा। पोल लाउँदैछ मम्मीलाई, मैले जा भनेर उसलाई पोल लाउँदैछ। मेरो भाइलाई यो लगाइदिनुको कारण चाहिँ मेरो भाइले कट्टुमा सुसु गर्यो, अनि यसको एउटै कट्टु यहाँ रहेन रहेछ, अनि त्यही सर्टले चाहिँ भाइको इज्जत बचाइदिएको है मैले। गाइज मेन कुरा भनेको इज्जत बच्नु हो, मैले इज्जत बचाइदिएको हो। बिगार चाहिँ यति गर्यो, यत्रो हाँगा भाँच्यो।
बोक्नुहोस् ल, हिँड्नु। अब पैनीमा फाल्नुपर्छ। यसलाई प्याउलाएर अरायो भने मात्र गर्छ, यसलाई हप्कायो भने यसले केही पनि गर्दैन। मैले पनि यति बोकेको छु। कहाँ फाल्ने अब? यता फालिदिने, फालिदेऊ। ओहो, ल्यो ल्यो, फालियो। मै जारो सक्यो लिची भन। हेलो, हाम्रो न्यू भ्लगर गाइज। गाइज, यसलाई चाहिँ अगाडिदेखि नै मार्की लागिरहेको छ। यसले यति लिची खायो, यसले यति लिची खायो कि हात छेउ गरेर उसको नाकदेखि यति। अनि यसलाई मैले पुछिदिनु गएको कि मेरो यो लुगामा दल्नु। आफ्नै नानाले पुछ्छ हो त, बेसले पुछ्छ। गुड गुड। अझै छ, अझै पुरै पुरै पुछिसकेकै छैन। अब तेरो मम्मीले यो भिडियो हेर्नुभयो भने पाया गर्नुहुन्छ, किन लिची खाएको। बुल्क्यो है गाइज, यो बुल्क्यो है, अब यो बुल्क्यो। मेरो फेरि लुङ्गी छ कि, मेरो यो लुङ्गी कस्तो छ भने यति यति लामो यहाँ भुइँमै छ, कुद्न पनि मिल्दैन। अनि यस्तो लुङ्गी उचालेर कुद्नुपर्छ गाइज। यस्तो छ, यसले मलाई कति डर टोको गाइज। मलाई किन टोकिस्, मलाई किन टोकिस्? मलाई कस्तो डर यहाँ टोको, मसु निक्लिने गरेर टोको यसले मलाई। बात छस् मसँग, बात छस्, बात छस्? म तेरो दिदी हो दिदी, म डन हो डन। डरा मसँग, डरा डरा मसँग डरा, म डन हो डन। मेरो साथी यही हो गाइज, रोशनी पापा की परी पनि। अब कहाँ गयो? जपमाइदिनु दुख्दैन मलाई। ए ए यस्तो छ यो। अनि आया यत्रो छ कि कस्तो डह्रो पो टोक्छ र यसले। खै तेरो पनि टोक्छु, तेरो पनि टोक्छु। उसलाई चाहिँ दुख्ने अरे, मलाई चाहिँ दुख्दैन, उसलाई चाहिँ दुख्ने अरे। उसलाई चाहिँ आया ठोक्यो। अब फेरि छोइ पासेछ, यसलाई चाहिँ ठोकिहाल्छ फेरि। मेरो साथी यही हो, यसले भनेको मान्नै पर्यो नि। Hello hello guys, thank you so much. खोज्छु नि अब मिली मिली यहाँ भ्लग एन्ड गर्ने। नगर्न नबाज। Guys, thank you so much for watching. हाम्रो आजको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चुप लाग, चुप लाग यहाँ। यो चाहिँ मलिस मल्होत्राको डिजाइन हो ल। मेरो भाइले चाहिँ सुसु गरेर कटुमा सु गरेको थियो, अनि अब इज्जत ढाकेर मैले यसो राखेको हो मेरो भाइलाई। अब लिची सकियो कि आजको भ्लग बनाउने त्यो उयो नै थिएन, त्यो केही सोच सुरसारै थिएन। तर लिची त्यहाँ टिपियो नि त, अब यस्तो डन भएर लिची त्यो रुखमा चढेर होइन। सो त्यही देखाउनलाई चाहिँ मैले आजको भ्लग बनाएँ। मेरो भाइले चाहिँ यहाँ ब्याकग्राउन्डमा साउन्ड दिइरहेछ। चुप लाग, म भ्लग बनाउँदैछु। अब रुयो है गाइज, रुयो है। यसलाई रुँदा भइगयो, रुँदा जितिगयो। मेरो भ्लगमा बाई भन्दैनस् होइन? भन्दैन अरे, म मात्र बाई भने ल। Thank you so much for watching guys. यसरी नै सधैँ भिडियो हेरेर माया साथ सपोर्ट दिँदै जानु होला भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.